केपी ओलीको व्यक्तिगत नेचर भन्दाखेरि अब उनी एक घामण्ड छन्, उनी अरूको कुरा सुन्दैनन् हैन। पार्टीहरूका झोले कार्यकर्ता भइरहेछन्, विद्यार्थी सङ्गठनहरू पूर्ण रूपमा।
राष्ट्रिय जनमोर्चा भन्ने पार्टी छ कि छैन?
अब पार्टी छ कि छैन भन्दाखेरि अब यदि अदालत पनि बिक्यो भने युवा पुस्ताहरू हामी विद्यार्थीहरू हेरेर टुलु टुलु हेरेर बस्दैनौँ, आधी आन्दोलनको आधी बेरी ल्याउँछौँ। हामी अदालतलाई पनि चेतावनी दिन चाहन्छौँ, तिमी कसैको धम्कीमा, तिमी कसैको प्रलोभनमा आएर गलत कदम नउठाऊ, गलत निर्णय नगर। केपी ओली सरकार त आज दिन प्रतिदिन बदनाम हुँदै गइरहेको छ। हिजो दुई तिहाईलाई आज केपी ओलीले च्यातेर कतिमा पुगे तपाईँले देख्नुहुन्छ। जति ठुल्ठुला परिवर्तन भएछन् यो विद्यार्थी आन्दोलन बिना सम्भव भएका छैनन् क्या। आज हिजो हाम्रो 62 63को आन्दोलन, 46को आन्दोलन, ऊ अझै पनि कति मन्त्री थप्ने, कहाँबाट थप्ने, अध्यादेश मार्फत देश चलाउने कुरा गर्छ, हुँदा खाँदाको संसद विघटन गरेर। केपी ओली सत्ता त्यतिमिति छोड्न सक्दैनन्, उनी सत्ताका यति लोभी छन्। उनी अब संसद पुनर्स्थापना हुने चाल पाए भने इमर्जेन्सी लगाउन सक्छन् राष्ट्रपतिसँग मिलेर सङ्कटकाल
यो देशमा राष्ट्रिय जनमोर्चाले लिडिङ गरेको आम जनताले देख्न पाउँछन् कहिलेसम्म?
अवश्य पनि पाउँछन्। त्यो अब समय लाग्छ, अब धेरै पनि भन्दैन।
हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तक पसल हसनपुर धनगढीमा भर्यौँ। हजुरहरू पनि आउनुहोला।
दर्शक, तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। पछिल्लो समय हामी देशको समसामयिक राजनीतिक विषयवस्तुका बारेमा कुराकानी गरिरहेका हुन्छौँ। पछिल्लो समय युवा पुस्ता नेपाली राजनीतिमा उदाउँदै गर्दाखेरि युवाले जुन तरिकाले आम समाजले अपेक्षा गरेको थियो त्यो अनुरूपको भूमिका निर्वाह गर्न सकेन, माओ पार्टीहरूले युवाहरूलाई उपयुक्त स्थान दिन सकेन भनेर धेरै किसिमको गुनासो आइरहँदा वर्तमान नेपाली राजनीति गिजोलिएको छ र समग्रतामा हेर्ने हो भने नेपाली राजनीति यति बेला तरङ्गित भइरहेको छ। एकातिर विपक्षी गठबन्धनहरूले आफ्नो मुद्दालाई सशक्त बनाएर अगाडि बढाइरहेका छन् भने अर्कोतर्फ सरकार पक्ष भनौँ अथवा केपी शर्मा ओली नेतृत्वको सरकारले विभिन्न किसिमका असंवैधानिक गतिविधि गरिरहेको भन्दै विपक्ष यति बेला कडा रूपमा प्रस्तुत भएको छ। आज यसै विषयवस्तुमा रहेर पछिल्लो केही समय यता विपक्षी गठबन्धनका 5 विद्यार्थी सङ्गठनहरूले संयुक्त रूपमा आम एउटा किसिमको माहौल बनाएर आन्दोलन गरिरहनु भएको छ। हिजो मात्रै धनगढीमा मसाल जुलुसको आयोजना गरिएको थियो। त्योभन्दा अगाडि केपी शर्मा ओलीको अथवा वर्तमान सरकारको पुतला दहन गरिएको थियो। यावत विषयलाई जोडेर आज मसँग अखिल छैठौंका कैलाली अध्यक्ष जनक आचार्य हुनुहुन्छ। उहाँसँग यो समसामयिक विषयवस्तुमा रहेर हामी कुराकानी गर्नेछौँ। जनकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँहरूको यो चलिरहेको जो किसिमको आन्दोलन छ नि, यहीँबाट सुरुवात गरौँ।
हजुर,
यो आन्दोलन किन र के का लागि?
यो आन्दोलन केपी शर्मा ओलीले गरेको यो पश्चगामी कदम, यो दोस्रो हामीले प्रतिगमन दोस्रो भाग भनेर भनेका छौँ, त्यसका विरुद्धमा त्यसलाई परास्त गर्नका लागि नेपालमा रहेका सम्पूर्ण यो संविधान मान्ने, यो गणतन्त्रलाई बचाइराख्नुपर्छ भन्ने विद्यार्थी साथीहरूदेखि लिएर पार्टीहरूको चाहिँ विद्यार्थी हाम्रो 5वटा विद्यार्थी दलहरूको चाहिँ एलायन्स भएको छ। यो प्रतिगामी कदमका विरुद्धमा, यो केपी ओलीको प्रतिगामीका विरुद्धमा र यहाँ भएका अहिले केपी ओली सरकारले गरेका नराम्रा कामहरू दिन प्रतिदिन हेर्नुहोस् तपाईँ, मन्त्रीहरूले आज जातीय छुवाछुत गर्दैछन्, जातीय भेदभाव गर्दैछन्। ती कदमका विरुद्धमा हामी अग्रगामी विद्यार्थी साथीहरू मिलेर हामी आज आन्दोलन गरिरहेका छौँ।
तपाईँहरूको आवाजलाई सत्ताले अथवा राज्यले सुन्छ?
अवश्य पनि सुन्छ। तपाईँको प्रत्येक राजनीतिक घटनाक्रम हेर्नुहोस्, आज जति ठुलै परिवर्तन भएछन्, जति ठुल्ठुला परिवर्तन भएछन्, यो विद्यार्थी आन्दोलन बिना सम्भव भएका छैनन् क्या। आज हिजो हाम्रो 62 63को आन्दोलन, 46को आन्दोलन, सबै आन्दोलनमा विद्यार्थीको धेरै ठुलो भूमिका छ। उनीहरूले आन्दोलन नगर्दासम्म यो राज्य पक्षले नसुन्ने भएका कारण हाम्रो आवाज पनि अवश्य सुन्छ र केपी ओलीको प्रतिगामी कदम सचिन्छ।
तपाईँहरूले यसरी कुराकानी गरिरहँदा पछिल्लो समय विद्यार्थी राजनीतिक सङ्गठनहरू पार्टीको भनौँ न तुच्छ भाषामा भन्ने हो भने झोले मात्र भए, जुन तरिकाले समाजका स्थापित मुद्दाहरूलाई चाहिँ एक तरिकाले स्ट्रङली उठाउनु पर्थ्यो त्यसरी उठाएन भन्ने गुनासोहरू विद्यार्थी तवरबाट आइरहेका छन्। तपाईँलाई स्वीकार्नुहुन्छ कि हुन्न?
अवश्य पनि अहिले विद्यार्थी आन्दोलन कमजोर छ। जसरी हाम्रो 62 63 सालमा पेट्रोलियम पदार्थको विरुद्धमा अन्य धेरै किसिम सामाजिक विकृतिका विरुद्धमा हामी विद्यार्थीहरू संयुक्त रूपमा आन्दोलन गर्थे, तर अहिले बिस्तारै के भइरहेछ भने हामी पार्टीहरूका झोले कार्यकर्ता भइरहेछन् विद्यार्थी सङ्गठनहरू पूर्ण रूपमा। हामी पनि अछुतो छैनौँ, हामी पनि पार्टीले भनेको कामभन्दा खासै अरू गर्न सकिरहेको छैन। त्यही पनि अरूको तवरमा हामी अखिल छैठौँले त सामाजिक मुद्दाहरू उठाउँदै आएको छ र आजकल विद्यार्थी सङ्गठनहरू के छ, पैसाको पछि लाग्ने, विद्यार्थी आन्दोलनहरू गर्दा गर्दै फेरि बिचौलियासँग मिलेर त्यो फेरि विसर्जनवादका आन्दोलनहरू पनि कति धेरै ठुल्ठुला विद्यार्थी सङ्गठनहरूबाट भए। यो आज विचलन हुनु सम्पूर्णले दोष दिनुपर्छ। तर पनि अहिले जुन देखिएको छ, अहिले गणतन्त्र बचाउनको लागि, संविधान बचाउनको लागि, अनि हाम्रो यो कैलालीकै कुरा गर्ने हो भने हामी धेरै पहिल्यैदेखि हामी एलायन्स गरेर विद्यार्थीहरूका समस्याहरूका बारेमा पनि बोल्दैछौँ र पहिलाको तुलनामा अहिले कमसेकम हामी चाहिँ हल्का विद्यार्थीको एजेन्डा भन्दा पनि हामी पार्टीको एजेन्डा लिएर अगाडि बढिरहेका छौँ। सम्पूर्ण विद्यार्थी सङ्गठनहरू यसमा अब कोही चोखो छैन, हामी पनि पार्टीको एजेन्डा पनि लिइरहेछौँ, तर पनि हामी चाहिँ विद्यार्थीको मुद्दाहरू चाहिँ हामीले उठाइरहेका छौँ।
तपाईँको माओ पार्टी पछिल्लो समय छ कि छैन भन्ने कुरामा पनि पब्लिकलाई त्यो किसिमको आभास भइरहेको छ होइन? राष्ट्रिय जनमोर्चा भन्ने पार्टी छ कि छैन?
अब पार्टी छ कि छैन भन्दाखेरि अब कुन हिसाबले छ कि छैन भन्नुहुन्छ तपाईँ? हामीसँग अब ठुलो मासमा जनशक्ति नहोला, तर एजेन्डाहरू हाम्रा छन्। आज हामीले स्थापित गरेका एजेन्डाहरू, आज हाम्रा एजेन्डाहरू सही छन् भनेर जनताहरूले मन पराइरहेको अवस्थामा पार्टी छैन भन्नु चाहिँ गलत हुन्छ। पार्टी छ हाम्रो, हामी क्रियाशील छ पार्टी। हाम्रो कैलालीकै कुरा गर्ने हो भने प्रतिगमन भाग 1 का विरुद्ध एक महिना पुरै सडक आन्दोलन जनताहरूका बिचमा जाने गर्यो। पार्टी हाम्रो छ, निरन्तर छ।
देखिने गरेर पब्लिकमा आज आएन भन्न खोजेको मैले।
होइन, यो त अहिले कोरोनाको माहौल छ। अब कोरोनाको माहौलमा अब पार्टी देखिरहेछ भनौँ न, अब खासै अब हाम्रो मिडियाहरूका बिचमा नआयो होला, त्यो फरक कुरा, तर जनताहरूका बिचमा गएको छ, गाउँ गाउँ बस्ती बस्तीमा हाम्रो पार्टी पुगेकै छ।
अब यो वर्तमान राजनीतिको बारेमै कुराकानी गरौँ। एउटा जल्दो बल्दो युवा, यो देशको राज्य व्यवस्था परिवर्तन हुनुपर्छ भन्नेका लागि तपाईँहरू पनि लागिरहनु भएको छ, सकिन्छ भन्ने हिसाबमा।
हजुर,
तर लाग्छ तपाईँहरू जस्तो युवाले यो देशमा हामीले हाम्रै कार्यकालमा देशले समृद्धि हासिल गर्छ, विकास हुन्छ भन्ने तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ?
अवश्य पनि। आज हिजो अस्ति चीनले आफ्नो 100 वर्ष मनायो। त्यहाँ चीनमा कम्युनिस्ट पार्टी उ गर्दा 150 जना युवाहरूले कम्युनिस्ट पार्टी स्थापना गरे र ती युवाहरूले नै परिवर्तन गरेर आज चीनलाई जुन स्थानमा पुर्याएका छन्, हामी पनि युवाहरू एकचोटि सोचौँ, यो संसदीय व्यवस्थामा के साँच्चै देश विकास हुन्छ त भन्ने सोचौँ, एकचोटि बहस गरौँ, यो संसदीय व्यवस्था कि नयाँ जनवादी क्रान्ति भन्ने व्यवस्थामा बहस गरौँ र युवाहरू लाग्यौँ भने अवश्य पनि सफल हुन्छ। हाम्रो माओवादीको त्यो त्यत्रो जनआन्दोलन पनि युवाहरूकै भूमिकाले चाहिँ सफल भएको, हिजो पछि गएर प्रचण्ड विचलन हुनुभयो, त्यो त फरक कुरा हो, तर युवाहरूको भूमिकाले चाहिँ सफल हुन्छ। युवाहरूले लाग्यो भने असम्भव भन्ने कुरा केही छैन, हामी सक्छौँ, हाम्रै पालामा देश विकास हुन्छ।
वर्तमान केपी ओली सरकारको नेतृत्व अथवा केपी वर्तमान सरकारका बारेमा तपाईँको धारणा के हो खास?
केपी ओली सरकार त आज दिन प्रतिदिन बदनाम हुँदै गइरहेको छ। हिजो दुई तिहाईलाई आज केपी ओलीले च्यातेर कतिमा पुगे तपाईँले देख्नुहुन्छ। आज ऊ जनताहरूका केही पिरमर्का छैन, जनताहरूलाई भ्याक्सिनको मतलब छैन, उसलाई कुर्सी बचाउन मात्रै छ। ऊ जनताहरूका ती दुःख पीडाहरू देख्दैन, यत्रो बाहाबाडी यो बाढी पीडितलाई सहयोग गरेन। ऊ अझै पनि कति मन्त्री थप्ने, कहाँबाट थप्ने, अध्यादेश मार्फत देश चलाउने कुरा गर्छ। हुँदा खाँदाको संसद विघटन गरेर केपी ओलीले चाहिँ यो गणतन्त्रलाई नै धरा पारेका छन्। हिजो उनलाई गणतन्त्र ल्याउँदा यो बैलगाडा भन्थे, आज उनी फेरि विदेशी सामु एजेन्टहरूका सामु घुँडा टेक्दै उनी चाहिँ यो गणतन्त्र समाप्त पार्ने दिशामा लागेका छन्।
तपाईँको व्यक्तिगत हिसाबमा भन्ने हो भने केपी ओलीको नेचर कस्तो लाग्छ तपाईँलाई? भनौँ न एक तरिकाले तपाईँको आफ्नो टिप्पणी के हो?
केपी ओलीको व्यक्तिगत नेचर भन्दाखेरि अब उनी एक घामण्ड छन्, उनी अरूको कुरा सुन्दैनन् होइन, अनि अधिनायकतावाद छन्, मैले भनेको हुनैपर्छ भन्ने छ उनको, घमण्डी छन् भनौँ। अनि यो जनताहरूलाई विकास भन्दा पनि गफ लगाउने, गफाडी र किर्ते काम गर्न चाहिँ सिपालु कीर्ति प्रसाद।
कीर्ति प्रसादको उपमा दिनुहुन्छ यहाँले।
हजुर
यो पछिल्लो समय यहाँहरूले अवलोकन गरिरहनु भएको जुन तरिकाले दुई तिहाईको शक्तिशाली सरकार भइरहँदा अब त नेपालमा राष्ट्रिय राजनीतिमा स्थिरता आउँछ, जनताले एक त किसिमको न्याय पाउँछन्, विकास हुन्छ भन्ने थियो। त्यसमा कुठाराघात गर्नुमा प्रचण्ड र केपी ओली मध्ये दुवैको भूमिका उस्तै उस्तै हो कि केपी ओली बढ्ता हुन्?
हजुर, अवश्य पनि नेपाली जनताहरूले नेकपालाई दुई तिहाई बहुमत दिए। अब संसदीय व्यवस्थामा त हामीले भनेको थियौँ यिनीहरूले दुई तिहाई दिए पनि विकास हुँदैन, त्यही पनि कमसेकम केही विकास होला भनेर जनताहरूले दिए।
तर त्यहाँ अब उनीहरूको आन्तरिक झगडाका कारण, पार्टीको आन्तरिक झगडाका कारणले देशलाई बन्धक बनाउने केपी शर्मा ओली। अहिले हामी प्रतिगमनको विरोध गर्दैछौँ। यसको मतलब के हो कि हामीले केपी ओलीलाई प्रमुख दुश्मन मान्छौँ। प्रचण्ड त अहिले प्रतिगमनको विरुद्धमा छन्, हाम्रो साथी छन्। त्यसैले दोष यो प्रतिगमन गर्ने, पार्टीमा विभाजन गर्ने कुराहरू पार्टीमा विभाजनको उनीहरूको होला, तर बाहिरबाट देख्दा केपी शर्मा ओलीको छ,
देखिने गरेर बढी भूमिका केपी शर्मा ओलीको।
केपी शर्मा ओलीकै छ।
अब यहाँहरूकोले यो प्रतिगमन भनौँ यहाँहरूकै भाषामा सचिएन भने यो आन्दोलनको स्वरूपहरू कस्तो कस्तो हुन्छ अथवा माहौल कस्तो हुन्छ देशको?
हजुर, मलाई लाग्छ प्रतिगमन सचिन्छ, अदालतले केपी ओलीको निर्णयलाई बदर गरिदिन्छ। यदि अदालत पनि बिक्यो भने युवा पुस्ताहरू, हामी विद्यार्थीहरू हेरेर ठुलो ठुलो हेरेर बस्दैनौँ, आधी आन्दोलनको आधी बेरी ल्याउँछौँ। हामी अदालतलाई पनि चेतावनी दिन चाहन्छौँ, तिमी कसैको धम्कीमा, तिमी कसैको प्रलोभनमा आएर गलत कदम नउठाऊ, गलत निर्णय नगर। हामी अब देशमा आधी बेरी आउँछ, यो संसद पुनर्स्थापना नभयो भने त अब गणतन्त्रै समाप्त हुने दिशातिर जान्छ। त्यही भएर युवाहरू जाग्नै पर्छ। आन्दोलनका हामी कार्यक्रम थप कार्यक्रम ल्याएर केपी ओलीलाई सहित र अदालतलाई पनि हामी भन्न चाहन्छौँ, त्यो प्रतिगमनका विपक्षमा हामी जनताहरू धेरै छौँ। त्यसैले यो संविधान विपरीत काम हो, तिमीले चाहिँ केपी ओलीलाई दिदेऊ, तिमीले केपी ओलीलाई भन तिमीले गर्न पाउँदैनौ भनेर त्यो दबाब सिर्जना गर्नका लागि हामी अझै आन्दोलनका कार्यक्रम तय गर्छौँ।
यो भनौँ न प्रतिनिधि सभा एकचोटि विघटन भइसकेपछि सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापित गरिदियो।
हजुर,
अहिले पनि फेरि माहौल पुनर्स्थापना हुन्छ कि हुँदैन भन्नेमा भनौँ न, हुन त यो बहस को रूपमा अगाडि बढिरहेको छ, आज भोलि यसको निस्केला, पुनर्स्थापना हुन्छ नै भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
अब संविधान हेर्ने हो भने त बहुमत सदस्यहरूले उहाँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सशरीर उपस्थित पनि भएछन् अदालतमा। अब त्यो हेर्ने हो भने त अदालतले कुनै पनि हालतमा, जुनसुकै हालतमा संसद पुनर्स्थापना गर्नै पर्छ।
गरिएन भने के हुन्छ?
गरिएन भने अब आकाश खस्यो भने के हुन्छ भन्ने कुरो हो क्या। गर्नै पर्छ, संविधानमै छ, संविधान विपरीत काम, संविधानलाई मान्दैन भन्यो भने त अब गणतन्त्र नै कोल्याप्स हुन्छ।
तपाईँले निहालिरहँदा जस्तो यी घटनाक्रमहरू पछिल्लो गत पुस 5 गते पश्चातका यी घटनाक्रमलाई हेर्दै गर्दाखेरि यदि संसद पुनर्स्थापना भएन भने केपी ओलीले केसम्म गर्न सक्ला?
हजुर, लाग्छ केपी ओली सत्ता त्यतिमिति छोड्न सक्दैनन्, उनी सत्ताका यति लोभी छन्। उनी अब संसद पुनर्स्थापना हुने चाल पाए भने इमर्जेन्सी लगाउन सक्छन् राष्ट्रपतिसँग मिलेर सङ्कटकाल। अब त्यो सम्भावना छ, अब लगाइहाल्छन् भन्ने त होइन, उनी त्योसम्म कदम चाल्न सक्छन्। र यताकता अहिले समाचारहरूमा पनि सुनिन्छ, हिन्दू राष्ट्रदेखि लिएर राजा राजतन्त्र घोषणा गर्ने केपी ओलीले ती कदम पनि चाल्न सक्छन् भन्ने चाहिँ शङ्का छ। किनभने केपी ओलीको नेचरै त्यस्तै छ, आफू सत्ताबाट छोड्नु पर्यो भने भन्दै नि म प्रधानमन्त्रीबाट छोड्नु पर्यो भने कुर्ची भाँचिदिन्छु। अब उनी त गणतन्त्र मन परेको छैन उनलाई, उनलाई प्रधानमन्त्री भए चाहियो, राजतन्त्र भए पनि हिन्दू राष्ट्र भए पनि उनलाई ठिक छ। त्यसैले उनले जुनसुकै कदम पनि चाल्न सक्छन्, तर ती हामी कदमहरू त हामी विफल पारिदिन्छौँ। केपी ओलीले चाल्ने जुनसुकै कदम युवाहरूले, देशभक्त नेपाली जनताहरूले चाहिँ विफल पारिदिन्छन्।
सत्ता र शक्ति हातमा भएको बेलामा तपाईँहरूको केही लाग्छ त्यहाँ?
अब हामी को कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीको सिद्धान्त त यो संसदीय व्यवस्थाभित्र भन्दा पनि हामी नयाँ जनवादी क्रान्ति हुँदै समाजवादको बाटोतिर जाने कुरो हो। र हामी बाई मिस्टेकले कहिलेकाहीँ हामीले ल चुनावै जित्यौँ भने हामी चाहिँ यो संसदीय व्यवस्था अहिले संसदीय पार्टीले गरेछन् त्योभन्दा राम्रो काम गर्छौँ र यी प्रतिगमन गर्ने त्यस्ता काम हाम्रोबाट हुँदैन।
तपाईँले त्यस्तो भनिरहँदा तपाईँकै पार्टीका अध्यक्ष यही संसदीय व्यवस्थाबाट उप प्रधानमन्त्री भएर चोखिनु भएको छ, त्यो त याद होला नि तपाईँलाई?
होइन, यो त हाम्रो उपभोगको नीति हो नि त, उपयोग गर्ने हो। अहिले हामी जनवादी क्रान्ति गर्न सक्ने माहौल छैन, यो जनताहरू तयार भएको छैनन्। त्यतिन्जेलसम्म हामी काहीँ न काहीँ त्यहाँ पदमा गएर देश र जनताको रक्षा गरौँ। हिजो हाम्रो उप प्रधानमन्त्री हुनुभयो चित्रबहादुर केसीजी, कुन अवस्थामा जानुभयो त सरकारमा? जब नेपाललाई आवश्यक थियो तब जानुभयो। भारतले नाकाबन्दी गरेको थियो तब नाकाबन्दीका विरुद्ध लड्नपर्छ भनेर हामी सरकारमा सहभागी भएका हौँ। र सरकारबाट बाहिरिँदै गर्दा पनि अरू उप प्रधानमन्त्रीहरू, मन्त्री भएकाहरूको हेर्नुहोस् छवि भ्रष्टाचारको छवि लागेको छ, कतिलाई गाडी हिनामिना गरेको छवि लागेको छ। तर चित्रबहादुर केसी बिना भ्रष्टाचार, बिना सरकारीको यो गाडी दिन्थ्यो त्यो सब छुट गरेर चाहिँ जनताका माझमा आउनुभएको छ।
यहाँले जनवादी क्रान्ति भनिरहँदा योभन्दा अगाडि पनि 10 वर्ष जनआन्दोलन माओवादीले जनवादी क्रान्ति भन्दै भन्दै आज यहाँले देखिरहनु भएको छ कति सत्ता लिप्सामा कति धेरै चाहिँ हिजो सडक छापहरू आज चाहिँ पजेरोमा हिँडिरहेका छन्, काठमाडौँमा ठुल्ठुला टावरहरू बनेका छन्। त्यस्ता खालका जनवादी क्रान्तिहरू कम्युनिस्ट आन्दोलनका लागि अब त मिथ्या भइसकेन?
होइन, जब नेतृत्वमा विचलन आउँछ तब हुने प्रचण्डकै हालत हो। जब उनले जनवादी यो सशस्त्र युद्ध गर्दा उनको जुन मागहरू थिए त्यो मागबाट त उनी विचलित भए। आज कम्युनिस्ट आन्दोलनमा हेर्ने हो भने चीनमा हेर्नुहोस्, तपाईँको 23औं वर्ष कति लामो सशस्त्र युद्ध भयो त आज चीन कहाँ छ? विश्वको दोस्रो अर्थतन्त्र शक्तिशाली देश भइरहेछ। त्यो पनि त क्रान्तिबाट सम्पन्न भएको, जनवादी क्रान्तिबाटै। र नेपालमा पनि अवश्य पनि एकचोटि जनवादी क्रान्ति गर्नुपर्ने आवश्यक छ, देश बदल्नुपर्ने स्थिति आवश्यक छ। त्यसैले अब यो जनवादी क्रान्तिमा अब सबलाई एउटै उसमा नहेरौँ। प्रचण्डले यस्तो गरे तिमीहरू पनि अब यस्तै हुने हो, तिमीहरू पनि बन्दुक सन्दुक उठाएर भोलिका दिनमा सेम प्रचण्ड जस्तै हुने हो चाहिँ हामीले अहिलेदेखि चाहिँ भन्नु भएन।
जनताले विश्वास त मान्दैनन् नि जनकजी, त्यो कुरा त छ नि।
होइन, जनतालाई हामीले बुझाउने प्रयास गरिरहेछौँ। अहिले जनताको तपाईँको हेर्नुहोस् भने चेतना त्यति अहिले छैन, जुन हाई लेभलको चेतना हुनुपर्थ्यो जनतामा छैन। जब त्यो चेतना निर्माण हुन्छ जनताहरू आफै पछि लाग्छन् क्या राष्ट्रिय जनमोर्चाको नेकपा मसालको लाइनप्रति, तब सम्भव हुन्छ।
यहाँहरूको पार्टीले लामो समयदेखि संविधानको के अरे संहिताको विरोध गर्दै आइरहेको छ होइन?
हजुर,
चुनावको बेलामा यहाँहरूलाई भोट दिन्नन्, मान्छे पत्याउँदैनन्। चुनाव सकिएपछि फेरि संहिता खारेज गर्नुपर्छ है, यो चाहिँ महँगो भयो अथवा यो चाहिँ खर्चिलो भयो, देशले धान्न सक्दैन भन्छन्। यसमा यहाँको धारणा के छ?
होइन, यो संसदीय व्यवस्थाभित्र चुनाव जित्नु धेरै ठुलो कुरो होइन क्या। चुनाव हामीले पनि जित्न सक्छौँ, तर के हो त भन्दाखेरि हामीले गलत आश्वासन दियो भने, ल गलत आश्वासन दियो त्यो पुरा गर्न पर्दैन भने चुनाव जितिने हो। संसदीय व्यवस्थाभित्र त त्यही हो। अब हाम्रो के सिद्धान्त के छ भने हामी जे सक्छौँ अहिलेको व्यवस्थाभित्र त्यही मात्रै कुरा गर्छौँ, हामी धेरै ठुला कुरा गर्दैन। हामी यो संसदीय व्यवस्थाभित्र हामीलाई चुनाव जितेर शक्ति आर्जन गरेर हामीलाई सरकार बनाउनु छैन क्या। हामी त जनताहरूलाई सचेत पार्दै हामी त कम्युनिस्ट समाजवाद रूपाबाट साम्यवाद ल्याउने उसमा छौँ, बाटोमा छौँ क्या। हामी यो शान्तिनो संसदीय व्यवस्थाभित्रको चुनाव मन्त्री सन्त्री पछि लाग्दैनौँ।
यो देशमा राष्ट्रिय जनमोर्चाले लिडिङ गरेको आम जनताले देख्न पाउँछन् कहिलेसम्म?
अवश्य पनि पाउँछन्। त्यो अब समय लाग्छ, अब धेरै पनि भन्दैन। अब तपाईँको 10-15 वर्षभित्र राष्ट्रिय जनमोर्चाको लिडिङमा, नेकपा मसालको लिडिङमा नेपालमा क्रान्ति सफल हुन्छ।
अब अहिले हेर्दाखेरि त पार्टी पक्ष के अरे छोटिँदै छोटिँदै सानो सानो हुँदै फुच्चे फुच्चे हुँदै गइरहेछ।
होइन, यो संसदीय व्यवस्थाभित्र हुने यस्तै हो क्या। क्रान्तिकारी पार्टीहरूलाई जताबाट पनि पेलेको हुन्छ। क्रान्तिकारी पार्टीहरूलाई कहीँ बढ्न खोज्दा पनि विपक्षी पुरै पार्टीहरू मिलेर त्यसका चाहिँ विरोध गरिरहेको हुन्छन्। अब हामी के भन्छन् यो जनमानसका हिसाबले कम छौँ, तर एजेन्डाहरू हेर्नुहोस्। हिजो एमालेको केन्द्रीय कमिटी बैठकमा पनि महेश बस्नेतले यो सङ्घीयता र धर्मनिरपेक्ष बारेमा समीक्षा गरौँ भने आज गोकुल बास्कोटादेखि यहाँ निरूपालदेखि लिएर सम्पूर्णले आज यो सङ्घीयता खराब छ, यसलाई खारेजी गर्नुपर्छ भनेर आवाज उठाइरहेका बेला हाम्रा मुद्दाहरू ठुला छन्, महान छन् र जनताहरूले बुझ्यो भने हामी यो सानोतिनो पार्टी सानो छैनौँ।
तपाईँले तपाईँकै नजरमा हेर्ने हो भने संहिता नेपालको लागि ठिक छ कि छैन?
तपाईँले देखिसक्नुभयो नि सङ्घीयता भएको कति वर्ष भयो, प्रदेशको केही काम छ? आज उसले बजेट हेर्नुहोस्, आफ्नो कुलदेवतालाई कति करोड बजेट छुट्यायो। यो सङ्घीयता यिनीहरू खालि यो जनताहरूको कर तिरेर यिनीहरूलाई पाल्नुपर्ने आवश्यकता केही छैन। त्यसैले सबलाई थाहा भइसक्यो सङ्घीयता नेपालमा काम छैन भनेर।
यो त्यसो भए वर्तमान राजनीतिक दलका पार्टीका कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि मात्रै बनेको,
त्यो त्यही हो, काले काले मिलेर खाउँ भाले हो सङ्घीयता त। उनीहरू ठुलो पार्टी भयो भनौँ होइन, ठुला जनमानस भयो, अब कहाँ व्यवस्थापन गर्ने त? अब भनेर सङ्घीयता ल्याइदिउँ यहीँ व्यवस्थापन भयो नि त। त्यो यो आफ्नो झगडा मिलाउनको लागि यो नेपाललाई चाहिँ सङ्घीयता ल्याएर लादेर आज झगडा गराउनको लागि आज तराईमा हेर्नुहोस्, मधेस एक मधेस एक प्रदेश भनिरहेछन् उनीहरू। हिमाल पहाडदेखि छुट्याएर मधेसलाई उयो गर्ने, त्यसपछि भारतको योजना के हो, मधेसलाई पहिला भारतमा गाभ्ने, त्यसपछि पुरै नेपाल गाभ्ने रणनीति अनुसार सङ्घीयता पनि विदेशीले ल्याइदिएको एजेन्डा हो।
योभन्दा त राजै ठिक थियो भन्ने कुरा पनि प्रचण्डले गर्नुभएको छ।
होइन, त्यो प्रचण्डले के कुरा गर्नुभयो भन्ने कुरातिर नजाउँ। प्रचण्डले मैले पनि सुनेको थिएँ सान मानका हिसाबले राजाको थियो भन्नुभएको थियो होइन। अब प्रचण्डले राजा ठिक थियो भने चाहिँ हामीले चाहिँ राजै ठिक थियो भन्न त भएन होइन, किनभने हाम्रो एलायन्स छ भन्दैमा एउटाले ठिक थियो भन्दा हामीले भन्ने कुरा हुन्न, हामी सही कुराहरूमा एलायन्स गर्छौँ। अब त्यो कुरा प्रचण्डलाई नै सोध्नुहोस्।
अनि अब अन्तिममा छौँ हामी। विशेष त तपाईँ युवाहरूले, मैले अघि पनि कुरा गरेको थिएँ, कति धेरैले अहिले पनि यहाँको धनगढीमा धेरै जसो बस्नुहुन्छ, तपाईँ कैलालीकै भएकोले अब यहाँको प्रसङ्गलाई निकालौँ।
हजुर हजुर
घर भाडा अथवा विद्यार्थीले तिर्न पाएका छैनन्, कलेजको अवस्था लथालिङ्ग छ, त्यो त अब एउटा राष्ट्रिय सङ्कट नै भइहाल्यो।
हजुर हजुर।
विद्यार्थीहरूका मुद्दामा विद्यार्थी सङ्गठनहरू स्ट्रङली उठेनन् भन्ने कुरालाई पुनः दोहोऱ्याएँ मैले, कसरी सुधार गर्न सकिन्छ यसलाई?
होइन, विद्यार्थी सङ्गठनहरू हामी आवाज उठाइरहेका छौँ। अब शिक्षाको क्षेत्रमा जाने हो भने अनलाइनबाट पढाइ भएको पनि पूर्ण शुल्क लिने कुरा छ, यो जुनसुकै कलेजले पनि लिइराखेको छ, त्यसका विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। अब सम्पूर्ण विद्यार्थी साथीहरू फेरि एकचोटि छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ यसको हामी निष्कर्ष निकाल्छौँ चाँडै। र यो घरबेटीको कुरा गर्नुभयो, घरबेटीहरूले भाँडा छुट दिनुपर्ने हो हुन त है, किनभने आज विद्यार्थीहरू यहाँ बसेका छैनन्, प्रत्येक विद्यार्थीका बा आमाको रोजगार चाहिँ खोसिएको छ। त्यसैले अब घरबेटीहरूलाई पनि हामीले चाहिँ एउटा नगरपालिकामा गएर हामीले चाहिँ एकचोटि ज्ञापन पत्र पनि बुझाएको थियौँ सम्पूर्ण विद्यार्थी साथीहरूले, र फेरि पनि हामी विद्यार्थी साथीहरू यहाँ बसेर छलफल गरेर अगाडि बढ्छौँ।
अन्त्यमा तपाईँको एउटा अखिल छैटौँको तर्फबाट, जिल्ला अध्यक्षका तर्फबाट आम जनमानसलाई के सन्देश छ यो वर्तमान राजनीतिको बारेमा?
अहिलेको राजनीति धेरै तरल अवस्थामा छ। देश आज यो गणतन्त्र रहने कि नरहने, 2062-63 को त्यत्रो महान जनआन्दोलनबाट उपलब्ध भएका उपलब्धिहरू रहने कि नरहने पक्षमा छ। त्यसैले म सम्पूर्ण युवा विद्यार्थी, बुद्धिजीवी, पत्रकार सम्पूर्ण साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने अहिले यो प्रतिगमनका विरुद्धमा सबै हामी मिलेर सङ्घर्ष गरौँ र यो प्रतिगामी कदम जुन केपी ओलीले गरेछन् उनलाई हामी पत्ता साफ गरौँ भन्ने आह्वान गर्न चाहन्छु।
हामीसँग जोडिएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो जनकजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँलाई धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो।